वडा अध्यक्षलाई पनि बोलाउनु, यहाँ सबैजना भेला होइन, सबैजना मान्छे आएको छ,
अध्यक्षलाई होइन,
सबैजना मान्छे छ नि, सबै छ, सबै भेला भइरहेको छ, आउने आइरहेको।
खोइ को को छ?
भेला त भइसक्यो त, अब नाप्दै जाने यहाँ जग्गा धनीहरू यति हुनुहुन्छ।
खोइ नगरको को छ? को आउनु पर्ने थियो?
रन्जित सरलाई निवेदन त हामी दिएको छ।
कति बजी आउँछ भने?
भन्दाखेरि अब वर्षामा 7 चोटि म नाप्दिनँ भन्नुभयो त भन्ने होइन नि त रन्जित सरले।
कति बजी आउँछ कति बजी आउँछ भने? वडाको प्रतिनिधि हुनु पर्यो सुरुमा, होइन? वडाको प्रतिनिधि हुनु पर्यो, अनि त्यस पछाडि प्राविधिकको टोली हुनु पर्यो, यहाँ सबैजना मान्छे उपस्थित हुनु पर्यो, होइन?
29 फुटको छ, कुनै ठाउँ 28 फुटको छ, कुनै ठाउँ तपाईँको 50 फुटको छ। यहाँ के छ भने हिजो 29 फुटको नक्सा बमोजिम यो ड्रेन बनाइयो। त्यो ड्रेन पुरानो ड्रेन चाहिँ तपाईँको यहाँ प्लटिङवालाहरूले पनि कसैको ड्रेनहरू हो, तर अहिले 50 फुटको बनाउँदाखेरि कति ठाउँहरूमा चाहिँ यो साबिक ड्रेन चाहिँ नसर्ने भन्ने योभन्दा अगाडिको नापीले गरेको हुनाले त्यो पहिलाको नापीलाई मान्यता नदिएर हामी नयाँ सीमाङ्कन गर्न खोजेको।
जुनै अमिन आउँदा पनि लगभग एकुरेसी होस् है, फेरि ल्यायो फेरि विवाद पाऱ्यो, फेरि पाएर विवाद होइन,
यो होइन त, यो सानो ठुलो किन यस्तो भएको पहिले?
त्यस्तो गर्नु हुँदैन क्या।
बुझाएर त गर्नु पऱ्यो नि त, विरोध नगरोस् के।
अनि
ल, मेयरज्यू पनि
सचिव भन्दा पनि सबैले उहाँलाई पनि अब आफै दुःख गर्नुभएको छ धेरै। हामीले समिति बनाइदिएका छौँ, त्यो समितिमा के अरे रहनुभएका साथीहरूले धेरै दुःख गर्नुभएको छ उहाँलाई।
विकास हामी सबैलाई चाहेको हो, यो बाटो बन्नुपर्छ भन्ने सबै लागेको हो, तर मेरो चाहिँ बढी जाने, त्यसको चाहिँ कम जाने, मलाई चाहिँ बढी क्षति भयो, तँलाई चाहिँ यसलाई चाहिँ नहुने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो इगो हो कि है। हाम्रो भएन भने यो नातिको पालोसम्मै रहन्छ कि, त्यो त हामी नाति हाम्रो पालो त यत्तिकै सकिन लाग्यो, यो बाटो यस्तो हेर्दा हेर्दै हाम्रो छोराछोरी नातिको पालो पनि नबन्ने भयो कि।
हाम्रो चाहिँ के भएको हो भने तपाईँको प्लटिङवालाले बनाएको जुन ड्रेनलाई तपाईँको त्यो ड्रेन चाहिँ सर्दैन भन्ने हिसाबले त्यो ड्रेनदेखि यता मात्रै जग्गा काट्नु खोजियो क्या सर।
जुन बाटो छ, त्यो जुन कायम भएको बाटो त्यसलाई नापेर सेन्टर गरेर हामी के अरे हाम्रो जति जग्गा काट्छ हामी राजी छौँ भनेर हामीले दिएको।
एकचोटि मिटिङ भयो, मिटिङमा मेयर साहबले के भन्नुभयो भने नक्सा अनुसारको बाटोलाई दायाँ बायाँ लिने, कसैको केही नहेर्ने भन्नुभएपछि कोही बोल्नु भएन कि यही मिटिङमा, होइन? यहाँ नबोलेपछि पक्कै पनि मेयर साहब आएर तपाईँको यहाँ त यो नापजाप गर्दाखेरि बसिदिनु भयो भने त कोही पनि तपाईँको विरोधमा नआउने रहेछ भनेर हामी मेरै अनुरोधमा यो समिति पनि गएर हजुरसँग हामीले निवेदन गरेको हो।
अनुसार जाने भन्ने, दायाँ बायाँ जाने भन्ने कुरामा असहमति चाहिँ को को छ?
त्यसमा असहमति भन्ने कुरै हुँदैन होला।
होइन, दायाँ बायाँ अब कति अलिकति केही योगदान गर्नुपर्ने स्थिति आयो भने त्यो तपाईँको चाहिँ योगदान गर्नुपर्छ भन्ने कुरामा सबैजना सहमत हो।
त्यसमा त म छुइनँ, म चाहिँ छुइनँ। जसको जति जान्छ त्यति।
के अरे वडा अध्यक्षलाई हुनु पर्यो, सबैजना मान्छे भेला हुनु पर्यो।
त्यसैको लागि त अस्ति हजुर भएको पुगेको हामी अब ओडामा पनि सबै जानकारी अमिन ओडाबाट
तपाईँहरू फेरि त्यसरी हुँदैन नि अचुवाको भरमा, होइन? अनि आयो त्यो एउटा छैन सरसफाइ कार्यक्रममा आएको छ, यता आइदिनु पर्यो भनेर चाहिँ कहाँ हुन्छ त? अमिन खोइ, अमिन खोइ, अमिन खोइ त, अमिन।
एकजना मात्रै अमिन।
अनि भाइले गर्न सक्छ?
सकिन्छ, किन सकिँदैन? टेलो हुनु पर्यो, जनप्रतिनिधि एकजना हुनु पर्यो, भइहाल्छ।
त्यही त नि, खोइ वडा
नक्सा अनुसार नाप्ने हो, त्यही हो, जे जे हुन्छ त्यही कुराहरू गर्नु।
अघि फोन गरिसकेको छु, बिरामी छु भनेर भन्दै हुनुहुन्छ।
नेक्स्ट टाइम गरौँ।
नेक्स्ट टाइम के छोडेको छोडेको भइहाल्छ नि।
प्लान त त्यही भएर हजुरहरू बाटो पुगेको हामी प्लान त कस्तो
प्लानै भएको छैन, प्लानै भएको छैन, प्लान भएकै छैन। खोइ त वडा अध्यक्ष यहाँ त वडा अध्यक्ष हुनु परेन अनि वडा अध्यक्ष हुनु पर्यो, अनि त्यहाँदेखि तपाईँको चाहिँ कहाँदेखि नाप्ने, कहाँसम्म नाप्ने, अनि यो यसरी कहाँ हुन्छ बाटोमा?
प्लान भएर अस्ति हामी गएर
प्लान बनाउनु पर्यो नि। यहाँ सबै ल भेला भइसकेर मलाई बोलाउनु।
आएर नि हो त नि, तयारी कति हुनु त नि?
सुरु गर्ने त
वडा अध्यक्षलाई होइन, सबैजना मान्छे आएको छ,
सबैजना मान्छे छ नि, सबै छ, सबै भेला भइरहेको छ, आउने आइरहेको।
खोइ को को छ?
भेला त भइसक्यो त, अब नाप्दै जाने यहाँ जग्गा धनीहरू यति हुनुहुन्छ।
वडा अध्यक्षलाई पनि बोलाउनु एकचोटि।
बोलाइसकेको छ, आउँदै हुनुहुन्छ।
बिमारी मात्रै अब यत्रो सबैजना भेला भएर सबै भेला।
नेक्स्ट टाइम हुँदैन।
जग्गा धनी सुरु गर्ने अब आउँदै हुनुहुन्छ, जनप्रतिनिधि आउँदै हुनुहुन्छ, जनप्रतिनिधि आउँदै
को आउँदैछ?
दिदी अब आउँदैन, अध्यक्षज्यू बिरामी भएँ म पठाउँछु भनेर भन्नुभयो, फोन गरेको।
को आउँदैछ त? कार्यवाहक अध्यक्ष आउँछ? तिमीलाई हेर्न आउँछ यो भाइ? खोइ नगरको को छ? को आउनु पर्ने थियो?
रन्जित सरलाई निवेदन पनि हामीले दिएको छ।
कति बजी आउँछु भनेको थियो?
अब रञ्जित सरलाई भन्दाखेरि अब वर्षामा 7 चोटि म नाप्दिनँ भन्नुभयो त भन्ने होइन नि त रञ्जित सरले पनि अस्ति।
कति बजी आउँछु भनेको थियो? कति बजी आउँछु भनेको थियो उसले?
हामी यसो गरौँ न त, मेयर साहबले कुनै एक दिन हामीलाई समय दिनुभयो भने गर्दा हुन्छ नि त।
मिल्दैन समय त अब मेयर साहब भ्याउनु हुन्न कहिले पनि।
अहिले नै भएको बेलामा
किन भ्याउँदिनँ? भ्याइहाल्छु नि। तपाईँहरूको यो सेट लिएर आउनु न, नगरको अमिन आउनु पर्यो, यो त्यो आउनु पर्यो, अनि त्यतिकै हुन्छ?
उहाँले टाइम निकाल्नु पर्यो नि त।
अहिले बनाइहाल्ने हो र?
होइन, हामी आउनु त हजुरलाई हामी तपाईँकै यो कार्यकक्षामा आएका थियौँ, हामीले एउटा निवेदन सहित आएको थियौँ।
होइन,
हजुरले पनि
मैले तोक लगाएको छ, त्यो
लाउनु भएको छ,
लगाउनु भएको छ।
निवेदनमा तोक लगाएको छ। कति बजी भनेको छ?
लाउनु भएको 7 बजे, आज 17 गते 7
कति बजी भन्नु?
हजुरले म आउँछु पनि
बजे।
लेखेर दिएको छु, मैले लेखेर दिएको छु।
भन्नुभयो।
अनि
उहाँ सुदर्शन सरसँग छ, तपाईँले लेखेर दिएको होइन, उहाँ सुदर्शनलाई छोडिदिनु भनेको
सुदर्शन आउनु भन्नुभयो, सुदर्शन सरले
के भने वडाको प्रतिनिधि हुनु पर्यो सुरुमा, होइन? वडाको प्रतिनिधि हुनु पर्यो, अनि त्यस पछाडि प्राविधिकको टोली हुनु पर्यो, यहाँ सबैजना मान्छे उपस्थित हुनु पर्यो, होइन? अनि अहिले चाहिँ नि एउटा खम्बा हामी गाड्छौँ, अनि भरे आरम्भ भएन भन्छ, फेरि अर्को छलफल त फेरि भइहाल्छ हाम्रो, होइन? यो चिज हो।
त्यो त अहिले सबै उपस्थितै हो नि, त्यति अगाडि अगाडिको मान्छे त उपस्थित भइराखेकै छ।
के थियो होइन? मेन कुरा चाहिँ वडा अध्यक्षलाई हाजिर गराउनु न यहाँ।
हुन्छ आउनु हुँदैछ।
हो, ऊ आउँछ, ऊ आउँछ, ऊ आएपछि कुरा हुन्छ।
अब हामी थाल्दै गर्दाखेरि अब त्यो त तपाईँ आएपछि त अनि
ल त्यो गरौँ। म तपाईँहरू भेला हुनु,
त्यो त बिमारी कति भइरहेको हाम्रो अध्यक्ष चाहिँ।
तिमीले रञ्जितलाई बोलाउ ल।
त्यो रञ्जितले अस्ति हामीले भेट्दाखेरि वर्षामा म 4 चोटि 7 चोटि नाप्दिनँ भन्ने त उसले।
नाप्छु भनेर उहाँलाई उल्लेखित समयमा उपस्थित भइदिनु भनेर उहाँलाई भने। हेलो
अहिले सबैजना भेला भइसकेपछि मलाई बोलाउनु आयो।
हेलो
हुन्छ
सबैजना भेला हुनु अनि मलाई भन्नु ल।
जाने टाइम भयो भने मेयर आइहाल्नु त आउनु
होइन, आउनुहुन्छ, यसो गर्नुहोस् न तपाईँ वडा।
अहिले यहाँको समस्या चाहिँ के छ?
त्यो हामी टोलेको घरैभित्रको मान्छे
यो समस्या भनेको नि के हो भने नि, यो तपाईँको 50 फुटे बाटो बन्ने, तर नक्सामा कस्तो छ भने कुनै ठाउँ तपाईँको 30 फुटको छ, कुनै ठाउँ तपाईँको
हजुर। अँ।
उल्लेखित समयमा उपस्थित भइदिनु भनेर उहाँलाई दिइसकेको छ।
29 फुटको छ, कुनै ठाउँ 28 फुटको छ, कुनै ठाउँ तपाईँको 50 फुटको छ। यहाँ के छ भने हिजो 29 फुटको नक्सा बमोजिम यो ड्रेन बनाइयो।
अध्यक्ष आउनु
त्यो ड्रेन पुरानो ड्रेन चाहिँ तपाईँको यहाँ प्लटिङवालाहरूले पनि कसैको ड्रेनहरू हो, तर अहिले 50 फुटको बनाउँदाखेरि कति ठाउँहरूमा चाहिँ यो साबिक ड्रेन चाहिँ नसर्ने भन्ने योभन्दा अगाडिको नापीले गरेको हुनाले त्यो पहिलाको नापीलाई मान्यता नदिएर हामी नयाँ सीमाङ्कन गर्न खोजेको हो।
ए 50 50।
त्यसको लागि हामीले नगरपालिका गयौँ, नगरपालिकामा हामीले हाम्रो कुरो राख्यौँ, हामीले निवेदनसहित गयौँ। उहाँले पनि भन्नुभएको ठिक छ म आउँछु भन्नुभएको मेयर साहबले।
ल्याउनै गाह्रो परेको मेयर।
त्यत्रो हामीले भेटेर
अहिले उहाँले के भन्नुहुन्छ भने हामीलाई थाहा छैन भन्नुभयो होइन। अब अफसोस हामीलाई दुःख लाग्यो क्या यसो भन्दाखेरि चाहिँ। हामीलाई यस्तो आश थियो कि यो अहिलेको सीमाङ्कन चाहिँ हाम्रो मेयर साहब आएर उपस्थित भइदियो भने धेरै सहज हुन्थ्यो भनेर।
मेयरलाई त कसैले पनि पत्याउनु, मेयरलाई कसैले
किनभने यहाँको तपाईँको एउटा मिटिङमा उहाँले के भन्नुभयो भने बाटो नाप्दाखेरि दायाँ बायाँ दुईतिरदेखि सानो जुन ठाउँमा पुग्दैन 50 फुट, त्यो ठाउँमा दायाँ बायाँदेखि जग्गा लिने भनेपछि चाहिँ कोही बोलेको थिएन कि त्यतिखेर तपाईँको कोही नबोलेको हुनाले उहाँ बसिदिएर उहाँले चाहिँ यहाँ अब्जर्भ गरिदिनु भयो भने चाहिँ हाम्रो अलिकति सीमाङ्कनमा सहजीकरण हुन्छ कि भन्ने हाम्रो मान्यता हो। त्यो हिसाबले हामी गएको हो उहाँसँग। अध्यक्षले हामीले जानकारी दिएकै हो, उहाँले नै अझै एकदम छिटो गर्नुहोस् तपाईँले भनेर हामी चाहिँ यो तपाईँको
तपाईँ चाहिँ यो बाटो निर्माण समितिको सदस्य?
हामी सदस्य हो, म सदस्य हो, संयोजक यहाँ हुनुहुन्छ।
हजुर। ए
ओडालाई जानकारी दिएको, ओडाबाटै सिफारिस लिएर हामी नगरपालिका गएको। अब यहाँभन्दा हामीले के प्रक्रिया पुरा गर्नु भन्नु भने यहाँ तपाईँको रञ्जितले के कुरो गर्यो भने एउटा सीमाङ्कन कतिचोटि गर्नु पर्यो भन्दा सीमाङ्कन त तपाईँको विवाद भएपछि 10 चोटि पनि गर्नुपर्छ नि, पर्दैन?
ए ए
उसलाई हामीले के त्यहाँ तलब भत्ता खानु राखेको?
हामीले त यो विकासको
जनताको करबाट उठेको करले चाहिँ उहाँ तलब भत्ता खाँदै बस्ने रञ्जित चाहिँ, अनि ऊ चाहिँ यहाँ आएर तपाईँको यो कस्तो छ भने पुरानो यो जुन ड्रेन छ त्यो ड्रेनमा कति ठाउँमा तपाईँको 28 फुट छ, त्यसलाई त दायाँ बायाँदेखि जग्गा लिनु पर्यो नि त ठुलो बनाउने भने।
हामीले आधिकारिक चिठीद्वारा हामी समिति मेयर साहबलाई चिठी दिएको छ। अनि अहिले आएर चाहिँ खै मलाई केही थाहा छैन।
हजुर,
50 फुटको बनाउँदाखेरि त एक साइडदेखि दियो भने त एउटाको त उठीपास हुन्छ।
यो पहिले चाहिँ जस्तो 50 फुटे हो भने पहिले कसरी त्यो 28 भएछ, कसरी 29 भएछ सर?
अब त्यो चाहिँ तपाईँको नक्सामै त्यो छ। अब त्यो हामीलाई त थाहा छैन, किनभने कुनै ठाउँ त फेरि 54 पनि छ नि त।
ए,
कुनै ठाउँ 54 पनि छ, कुनै ठाउँ तपाईँको 40 मात्रै पनि छ। यो सब तपाईँको अमिनीहरूले अब के के गरेको त्यो अब हामी त प्राविधिक कुरो हामी जान्दैनौँ।
यसको ग्याप छैन त माथि, यो ग्याप नभए बरु यहाँबाट नाप्ने हो। यो समस्या जमिनसम्म छ नि त यहाँ त। माथिल्लोपट्टिको सिमाना हो यो होइन, यसको यस्तो माथिल्लोपट्टिको सिमाना यो हो।
यो माथि चाहिँ यो बाटो थाहा हुन्छ,
बिरेको बाबुहरूको यो बाटो हो नि डाइरेक्ट।
यो त माथिल्लो बाटो चाहियो कि
यो माथिल्लो बाटो यो बिरेहरूको आमाहरूको होइन बेचेको, यो पल्लो छेउ बेचेको, यहाँदेखि पल्लो बाटो हो नि त यी। अनि यो सचिवको त्यहाँ होइन देउको, अनि यो सिधै यहाँदेखि ल्याउने हो नि त यहाँ।
बाटो चाहिँ यो हो,
त्यहाँ त्यो बिचमा चाहिँ यो छ नि।
ए यो ए सानो ठुलो रहेछ नि त है पहिले नै।
यहाँ पनि छ, यहाँ पनि छ।
फिल्डमा पुग्दैन।
आमाहरूको नि त।
जस्तो यो नक्सा पनि त बाटोको त यो
एकतर्फी मात्रै एउटा साइडमा खोपा एक ठाउँमा
त्यो माथिल्लो बाटो नाप्दा चाहिँ जुनै अमिन आउँदा पनि लगभग एक कुरेसी होस् भाइ, फेरि ल्यायो फेरि विवाद पाऱ्यो, फेरि पाएर विवाद होइन।
यो होइन त, यो सानो ठुलो किन यस्तो भएको पहिले?
त्यस्तो गर्नु हुँदैन क्या।
यस्तै हो, जग्गा भोग चलन यस्तै गरेको थियो होला।
यो चाहिँ
ए
नापी
कोही ठाउँ त छोड्नै नपर्ने छ नि। यो बाटो
ए मुखतिर चाहिँ अलिक सानो रहेछ होइन?
यतातिर 27 फिट जस्तो लगभग होला।
नापी हुँदाखेरि जति जस्तो सिमेन्ट भोग चलन गरेको त्यो अनुसार
भोग चलनको आधारमा नापी गरिदिएको यो।
अब यता
कति सालको हो यो सर?
यताबाट यहाँ ल्याउने हो, यताबाट कुन
27-28 सालको होला
हो,
पुरानो नक्सा
यसको पछाडि चाहिँ
ए बाटो यस्तो छ, अनि कुरो मिल्न गाह्रो गाह्रो देखिन्छ त होइन यसले त।
खटिन्छ पनि यताबाट नाप्यो
यसको घाँस चाहिँ यहाँ छ क्या, यसको घाँस चाहिँ यहाँ छ।
ए यो चोक यो
यसको घाँस यो मङ्गलबारे चोक
यो माथि
यो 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 ग्याप मेरो जमिन हो यहाँ ग्यापमा।
ए
त्यसको वरिपरि चाहिँ यहाँ छ, यहाँ परदेखि बाटोदेखि यहाँसम्म।
भनेपछि दाजुको चाहिँ यो मुख पऱ्यो यहाँ?
हजुर, मुख आएर ऊ वार पारे।
ए वार पारे यता, त्यही त यहाँदेखि। ए
यो जमिनहरूको घाँस चाहिँ यहाँ छ क्या यो।
अनि हेर्नु न यस्तो छ। अनि अब यो चोकमा फेरि सिधा देखिन्छ।
यसको घाँस यो हामीले अब
यहाँ हेर्नुहोस्, यो होइन हाम्रो नक्सा। अब यो नक्सामा तपाईँको यहाँ सानो छ बाटो होइन।
हो, त्यही त
अब यहाँ त तपाईँको जग्गा लिँदाखेरि त कि त यत्रै बाटो पिच गरेर कुदाउनु पर्यो, होइन भने त अब जनताबाट लिनु पर्यो जग्गा। अनि लिँदाखेरि तपाईँको दुईतर्फीदेखि लिनु पर्यो कि एकतर्फीदेखि लिने हो त?
होइन, दुईतर्फी लिनु पर्यो, सेन्टर ल्याउनु पर्यो, उताको ल्याउने यताको ल्याउने, कसैलाई मार्का नहोस्, भोलि विवाद नहोस्।
कसैलाई मार्का नपरोस्,
तर यहाँ त्यस्तो गरिएन
होइन। यहाँ चाहिँ अमिनहरूले नै काम बिगार्छ क्या, कहिले यता नापिदिन्छ यहाँ पुऱ्याइदिन्छ, कहिले पर।
पुरानो मान्छेहरू चाहिँ के
जुनै अमिन आउँदा एउटै हुनुपर्छ नि,
लगभग अनुसार चल्ने हुनाले हामीले मेयरलाई
मान्छेलाई चित्त बुझ्छ। अनि नजान्ने जमिनको नजान्ने मान्छेलाई यता र उता बनाइदिन्छ क्या।
ल, मेयरज्यू पनि आइपुग्नु फेरि पनि वडाध्यक्षज्यू बिरामी हुनुहुँदो रहेछ आज र हस्पिटल जाने बेलामा फेरि यहाँनिर चाहिँ बोलाएपछि उहाँ यता आउनुभएको छ। वडा सदस्यज्यू पनि आइसक्नु भएको छ र अब फेरि स्थानीयसँग मेयरज्यूकै प्रत्यक्ष उपस्थिति, वडा अध्यक्षज्यू वडा सदस्यज्यू पनि हुनुहुन्छ। सबैजना छलफलमा बस्दै हुनुहुन्छ र यो विवादलाई निकास निकाल्नको लागि।
यो पोल समितिको अध्यक्ष सचिव भन्दा पनि सबैले उहाँलाई पनि अब आफै दुःख गर्नुभएको छ धेरै। हामीले समिति बनाइदिएका छौँ, त्यो समितिमा के अरे रहनुभएका साथीहरूले धेरै दुःख गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आज हामी यो चाहिँ नि ऐश्वर्य मार्ग भन्ने गरे पुरानो हुलाकी मार्गलाई सीमाङ्कन गर्ने सम्बन्धमा यहाँ पुराना साथीहरू, यहाँ पुराना पहिल्यैदेखि नै स्थायी बसोबासो गर्ने साथीहरूको भनाइलाई उद्धत गर्दै हाम्रा नगरपालिका धरानको महानगरपालिकाको कानुनी सल्लाहकार र यहाँ स्थानीय वासी जेके साम्पाङ राईले यसको बारेमा के भनिदिनुहुन्छ? त्यसलाई यहाँ हामी सबैले यसलाई चाहिँ बुझेर के गर्दा हुन्छ, हामी काम छिटो गर्नको लागिलाई अथवा कामलाई चाहिँ सहजता दिनको लागिलाई त्यसरी गर्दा मेयर साहबले पनि त्यो कुरोलाई चाहिँ कसरी लिइदिनुहुन्छ, त्यसरी भन्दै म यो कुरोलाई अगाडि चाहिँ बढाइदिनको लागिलाई म कानुनी सल्लाहकार हाम्रो चाहिँ जेके साम्पाङ राईलाई मैले यसलाई चाहिँ अगाडि
मैले भन्नुपर्दा चाहिँ नमस्ते नमस्ते।
होइन, स्थानीय पुरानो स्थानीय
होइन, यस्तो अब विकास हामी सबैलाई चाहेको हो, यो बाटो बन्नुपर्छ भन्ने सबै लागेको हो, तर मेरो चाहिँ बढी जाने, त्यसको चाहिँ कम जाने, मलाई चाहिँ बढी क्षति भयो, तँलाई चाहिँ यसलाई चाहिँ नहुने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो इगो हो कि यहाँ। तर मैले चाहिँ देखेको दुईवटा कुरा छन्। यो दुईवटा कुरा अहिले फिल्डमा जो बाटो जुन छ बनिरहेको अवस्था छ, यसलाई सेन्ट्रलाइज गरेर, यसैलाई सेन्ट्रलाइज गरेर यताबाट छोड्नुपर्ने कति, उताबाट छोड्नुपर्ने कति, त्यो अनुसार जाने, या नक्सामा हामीसँग नक्सामा त बाटो छँदैछ नि, बाटोमा भएको के अरे नक्सामा भएको बाटो हो नि त, यो त नक्सामा छँदैछ स्पष्ट। त्यो नक्सालाई आधार मानेर त्यसलाई सेन्ट्रलाइज गरेर त्यो नक्सा अनुसार यता कति छोड्ने उता कति छोड्ने, यो दुईवटा कुरामा एउटा कुरामा सहमत भयो भने कोही कसैसँग तितो पिरो पनि हुनु परेन, कोही कसैसँग ततमम पनि परेन, अनि छिमेकीले पनि अर्को छिमेकीलाई दुश्मन देख्नु परेन। यहाँ यति जग्गा जाने कुरा हो। विकास हामी सबैलाई चाहिन्छ। हिजोदेखिको यो बाटोको भोगिरहेको छौँ हामीले, दुःख भोग्ने त हिजोदेखिको हामीले त धेरै भोगेका छौँ नि त। यहाँसम्म एक मास यहीँ हो, एक मास अग्लो थियो यो के अरे खाल्डो, यो मान्छे हिँड्न सक्ने माथि यसरी पक्रेर झुन्डेर तलबाट एउटाले ठेलेर निकाल्नु पर्थ्यो मान्छे हिँड्न, व्यक्तिगत हिँड्न के अरे एकजना मान्छे हिँड्नको लागि। यसलाई कति के के गरेर बनाइयो होइन। अब अहिले के भन्ने, 5.5 लाखको बिल अहिले पनि मसँग छ, मैले यहाँ तल आफै बनाएको यो बाटो, यहाँ तल ड्रेन है अहिले पनि छ मसँग होइन। त्यसरी यहाँ गरिएको छ होइन। अहिले पनि हामी केही कुरामा विकासको लागि कन्ट्रोल गर्नको लागि हामी कोही पनि पछि नपरौँ है। हाम्रो भएन भने यो नातिको पालोसम्मै रहन्छ के, त्यो त हामी नाति हाम्रो पालो त यतिकै सकिन लाग्यो यो बाटो यस्तो हेर्दा हेर्दै हाम्रो छोराछोरी नातिको पालो पनि नबन्ने भयो कि। तपाईँ हामी त्यो भएर हामी जो जसको जति जान्छ तर सहमतिमा जाउँ, कसैले कसैलाई फल्ना चाहिँ अलिकति बाठो भएर त्यसको चाहिँ कम गयो मेरो चाहिँ बढी गयो भन्ने नहोस्। म त छोडिदिएको छु, कति जान्छ लानु, तर अरूको पनि त्यति जानु पऱ्यो, लानु है कति जान्छ भनेर अहिलेसम्म म मिटिङमा पनि नआएको। वास्तवमा म चुपो लागि बसेको, किन मिटिङमा नआएको भन्दा यो अलिकति बाटो थियो, यो नगरपालिकाको कानुन सल्लाहकार पनि भयो, मेयर साहबलाई पनि गरौँ होला, अनि यसले अलिकति गरौँ भन्छ भनेर म यो मिटिङमा पनि आउँदिनँ।
दाइ म पनि बोल्छु ल म बोलेँ यतिखेर बोल्यो भने त चिया पसलमा बोल्ने होइन। ए मोबाइल
किन आउँदिनँ भन्दा जे कुरामा सहमत हुन्छ सबैको सहमत होस्, कसैको चित्त नदुखोस्, न्याय सबैलाई होस्, त्यो अनुसार हुन्छ भने म त जति पनि जहाँ पनि जति छोड्न तयार छु भनेर बसेको मान्छे।
चिया पसलमा क्यामेरा छैन। ल दाइ म बोल्छु।
तर अब आज हामी यसरी सबै भेला भएको छौँ होइन। तपाईँ हामी सबै यो बाटो बनोस् भन्ने चाहिँ इच्छा राखेको मान्छे, उद्देश्य बोकेको मान्छे, यो विकास चाहने मान्छे, यो बाटो नबन्दाखेरि हाम्रो कत्रो घाटा भइरहेको छ। यहाँनिर तपाईँको चाहिँ कुनै पनि चाहिँ भवन संरचना बन्न सकिरहेको छैन। भएको आफूले आफ्नो जग्गा हुनेले, यो बाटो छुने जग्गा हुनेले, जग्गादाताहरूले आफ्नो जग्गा हुनेले, जग्गावालाहरूले आफ्नो मूल्यमा दाममा जग्गा बेच्न सकेका छैन होइन। किनबेच हुँदैन, भइरहेको छैन। यो खोल्सी देख्छ अझै अहिलेसम्म त भोलि वर्ष त्यो त खोल्सी भन्छ, अझै गुहे खोल्सी पनि भन्छ यसलाई त हेर्नु। त्यो स्थिति पुगिसक्यो हो। हिजोको यो धरान चतराको कालोपत्रे हुलाकी मार्ग हो, नक्सामा कालोपत्रे छ। अहिले हामी चाहिँ नि गुहे खोल्सा भन्ने नामको उसमा बाटोमा बसेका छौँ कि। तर यसलाई तपाईँ हामी एक नभइकन यसलाई बनाउन सकिँदैन। यसलाई बनाउनको लागि तपाईँ हामी नै हुनु पर्यो कि। तपाईँ हामीलाई कसैलाई घाटा अहिले तत्काल रूपमा कसैलाई घाटा देखिएला, कसैलाई नाफा देखिएला, तर यो भविष्यसम्मको एउटा समस्याको समाधान भएर जाने कुरा हो। त्यो भएर अहिले हामी तपाईँ यो दुईवटा कुरामा सहमत गरौँ। मेरो अनुरोध दुईवटा कुरा के भन्दा, एउटा नक्सामा भएको होइन, कागजमा जुन नक्सा छ त्यो नक्सा अनुसारको सेन्ट्रलाइज गरेर जाने कि बाटो अहिले जो जस्ती बनिसक्यो नि, यो त तपाईँको चाहिँ नि यो सालदाईको खेत हो, यो यहाँनिर हाम्रो सालदाई यहाँ दाईको खेत हो, यो त खेत सबै बगाएको हो नि त उसले पानीले बगाउँदाखेरि यहाँ डिल थियो, यत्रो यत्रो डिल थियो।
म पठाइदिन्छु,
यो ड्रेन जुन बन्यो, यो ड्रेन त डिलमा सटाएर यसरी टसाएर लगेको हो क्या, यो टसाएर लगेको यो डिल, यो ड्रेन चाहिँ अहिले पो यस्तो छ त ड्रेन। यो खेतको डिलमा पहिरो कुलो के अरे पानीले भत्काएको डिलमा सटाएर लगेको ड्रेन हो यो है। त्यो भएको कारणले अब हामी अहिले कसको हिजो कति गयो आज कति जान्छ त्यसमा कुनै यो नराखिकन नि जाओस् न, जाओस् के सबैको सही के अरे बराबर गयो भने कसैले चित्त दुखाउनु पर्दैन नि त। कसैको चाहिँ अलिकति बढी गयो, बाठो भएको कारणले कम गयो, लाटो भएको कारणले बढी गयो भन्ने दुखेसो भयो भने नि त्यो चाहिँ विडम्बना हो। त्यस्तो चाहिँ नहोस्, त्यस्तो नहोस् होइन, त्यस्तो नहोस् होइन। केमा जाने दुईवटा कुरामा एउटा कुरामा सहमत गरौँ, या नक्साको आधारले जाने नाप्ने, या अहिले फिलहाल रहिरहेको बाटो जे छ बनेको ड्रेन दुईपट्टि बनिहालेको छ होइन, तल्लोपट्टि नबने पनि अहिले यो यसलाई सेन्ट्रलाइज गरेर लान सकिन्छ होइन, दुई तलमाथि हुन सक्ला।
प्राविधिक भनेको कसैको हुँदैन, प्राविधिक भनेको निष्पक्ष हो। बिचको उसले जति नापेर देखाइदिन्छ त्यसमा हामीले सहमत गर्नुपर्छ। अब मेरो चाहिँ अलिकति तन्का न उता तन्का भन्ने कुरै छैन त्यहाँ। त्यो भएको कारणले हामी यस दुईवटा कुरामा एउटामा सहमत गरेर गयौँ भने यहाँनिर यत्रो जमघट पनि भइराख्नु परेन होइन। प्रतिनिधिमूलक ढङ्गबाट एक दुईजना राखौँला, ए गर है भाइ हो, गर है साथी हो भनेर होइन, त्यो गर्दा राम्रो होला भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु है। यति सबैलाई।
यो बाटोको के नक्साको आधारले त हामी नक्साको आधारले जानुपर्छ, किन त्यो भनेको लङ टर्म हुन्छ होइन, कहिले विवाद रहेको हुन्छ।
तपाईँहरू यहाँ उपस्थित हुनुभएको सबैजना यहाँको एकछिन न सर, तपाईँहरू यहाँ उपस्थित हुनुभएको चाहिँ यहाँको घर जग्गा हुने मान्छेहरू मात्रै हो नि त, बाहिरको मान्छे छैन होइन त?
हजुर हजुर, म यहाँकै हो होइन। सधैँको लागि त्यो चाहिँ समाधान हुन्छ क्या।
सबभन्दा बढी जाने उहाँकै हो।
भोलि मुद्दा लाउँदाखेरि फेरि यता यता सार्ने होइन। मैले अघि पनि अमिनले भनेको छु, अर्को अमिनले अर्कैतिर नाप्ने अर्को नाप्ने, त्यो विवाद विशेष गरी अमिनले खालि विवाद पारिरहेको छ क्या। त्यो त कहिले हुँदैन क्या, एउटै हुनुपर्छ क्या। जुन अमिनीले पनि अर्कोले ल्यायो यता नाप्ने अर्कोले त्यस्तो हुनु भएन। यो चाहिँ एकदम होइन सफा क्लियर हुनु पर्यो, सधैँको लागि समाधान हुने हिसाबले नक्साको आधारले दुईतिर सेन्टर ल्याउने अनि छुट्याउने कसको कति जान्छ। मेरो चाहिँ यति नै हो कुरा भनाइ।
मेरो यहाँहरू सबैलाई नमस्कार। म यो पहल समितिको सदस्य पनि हो।
विरोध हुँदैन नि त नक्साको आधारमा।
हाम्रो चाहिँ तपाईँको सबैभन्दा विवादित क्षेत्र चाहिँ मेरो एरिया। फेरि हेर्नुहोस् है, त्यहाँ के भयो भने योभन्दा अगाडि हामी मुद्दा लिएर तपाईँको अदालत पनि पुगेको मान्छे, मेयर साहबलाई हामीले हाम्रो मुद्दाको पनि टक्राएको थियौँ आजभन्दा एक वर्ष अगाडि। हजुर जितेर आउनु बित्तिकै हाम्रो समस्या यस्तो छ है हजुर भनेर हामी लिएर पनि गएको थियौँ। हाम्रो चाहिँ के भएको हो भने तपाईँको प्लटिङवालाले बनाएको जुन ड्रेनलाई तपाईँको त्यो ड्रेन चाहिँ सर्दैन भन्ने हिसाबले त्यो ड्रेनदेखि यता मात्रै जग्गा काट्नु खोजियो क्या सर। मेरो एरियामा चाहिँ फेरि 29 फुटको बाटो छ,
नक्सामा हो हो उहाँ
सबैभन्दा सानो बाटो त्यहाँ हो। अनि त्यहाँ के छ भन्नुहुन्छ भने यो तपाईँको प्लटिङ गर्दाखेरि उहाँले ड्रेन कस्दाखेरि म आएको पनि थिएँ। मैले त्यहाँ जग्गा किनेको हुनाले मैले मङ्सिरमा किनेको थिएँ, तपाईँको चैततिर त्यो प्लटिङ भयो, पारिपट्टि खेत थियो पहिला। अनि त्यो के गर्यो भने तपाईँको उहाँहरूको अब त्यो जग्गा चाहिँ उहाँले त त्यो त पहिला त बाटो यति फिटको बाटो छ, तपाईँको जग्गा हामी छुँदिनौँ भनेर उहाँले त्यो नापेरै देखाइदिनु भयो। अब म चुपचापै बसेँ। अहिले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूको जग्गा नापेर ल्याउँदाखेरि बाटै छैन, पारिपट्टिको जग्गा के नापेर ल्याउँदाखेरि बाटो छैन। अनि उहाँहरू के भन्छ भने हामीले जग्गा बाटोलाई उहिले जग्गा खोज्यो भन्नुहुन्छ। अब त्यहाँ बाटो कसरी बनाउने त? यो त प्रश्नको चिन्ह, यो त तपाईँको जटिल समस्या हो। अब म मेरो तर्फदेखि मेरोपट्टिदेखि दिने भने मेरो जग्गै रहँदैन होइन। मैले पनि त्यो जमानामा तपाईँको 2008मा तपाईँको महँगो जग्गा किनेको हजुर।
4-5
हजुर। अनि तपाईँको के हुन्छ भने अहिले अब त्यहाँ के समस्या छ भने अब उहाँहरू भन्नुहुन्छ हाम्रो जग्गा यहाँसम्म छ, हामीले पहिले बाटो दिएको भन्ने हुन्छ। अनि म उहाँलाई के निवेदन गर्छु भने उहाँलाई मेरो के अनुरोध भने उहाँले त ड्रेनभन्दा यता जग्गा किन्नु भएको हो नि त, उहाँले त हेरेर
उहाँहरू भन्ने मान्छे पनि हुनुहुन्छ यहाँ? ए होइन, त्यो जस उहाँ भनेर उहाँले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ त्यो मान्छे पनि हुनुहुन्छ यहाँ?
अनि उहाँहरू त त्यो ड्रेनलाई पहिला तपाईँको साबिक राख्ने भन्नेपछि उहाँहरू आउनुभएको छैन
होइन तपाईँले जुन तपाईँको अभिव्यक्तिमा तपाईँको भनाइमा जुन उहाँ भन्दै हुनुहुन्छ नि त्यो पक्ष पनि छ यहाँ, त्यो पारिपट्टिको मान्छे पनि छन् यहाँ?
पारिपट्टिको
यहाँ आएको छैन, छैन
ए
उहाँहरू आउनुभएको छैन,
छैन।
ए
अहिले आउनुभएको छैन। उहाँहरू ढुक्क हुनुहुन्छ नि त, पहिलाको नापजाप तपाईँको पहिलाको उसले नाली हाम्रो यो सर्दैन भन्ने हिसाबमा उहाँहरू हुनुहुन्छ क्या, उहाँहरूको जिकिर नै त्यो हो।
नालीलाई ढुक्क मानेको छ।
त्यो नाली चाहिँ यतापट्टि छ कि उतापट्टि छ?
त्यो त नक्सा जान्छ, नक्साले जे देखाउँछ त्यही गर्ने हो नि त।
अनि अब तपाईँको त्यहाँ नक्सामा भएको बाटो चाहिँ फिल्डमा छ मेयर साहब। अब त्यसलाई ठुलो बढाउँदाखेरि त अब दायाँ बायाँ दिँदाखेरि अब मुटुमा ढुङ्गो राखेर हामी पनि ओके भन्नै पर्छ होइन। होइन भन्दा तपाईँको एक साइडदेखि चाहिँ अब हुँदैन भनेर हामी तपाईँको अदालत पनि गएको थियौँ, फैसला पनि छ, फैसला पनि हजुरलाई हामीले दिएको थियौँ।
फैसलामा के लेखेको छ?
हेरेको छु, हेरेको छु।
छैन?
नगरपालिकालाई विपक्षी बनाउनु भएको थियो।
कोपिला पानी ल्याउले
नगरपालिका नै विपक्ष र वडा थियो विपक्ष नै। यहाँ छ हाम्रो यो के अरे
खै के के हो के के हो, नगरपालिकाले विपक्षी बनाएको छ।
छ
हजुर हजुर हजुर, यहाँको के अरे उपभोक्ता समिति बाउला लामा अब हाम्रो वडालाई नै त्यो गरेको छ त्यहाँ।
उपभोक्ता वडा नगरपालिका तिनटै
निर्णय चाहिँ के भएको छ सुनौ।
होइन यसो गर्नु
निर्णयमा चाहिँ
निर्णय चाहिँ यस्तो छ हजुर। अब म भन्छु सबैलाई
नक्सा अनुसार नाप्ने भन्ने निर्णय गर्नु।
ए हो, नक्सा अनुसार छ।
नमस्कार। यस्तो छ, यहाँ नक्सा अनुसार होइन कि यस्तो छ। अब अदालतले त्यहाँ लेख्नुहोस्, मेरो नाम, मेरो घर यहीँ हो, मेरो नाम कमल पाखरिन हो।
तपाईँहरूको परिचय पनि दिएर यसो बोल्दा राम्रो हुन्थ्यो होला। को बोल्यो बोल्यो है, कोसँग बोल्यो बोल्यो, बोल्नु चाहिँ बोल्यो भन्ने खालको हुन्छ बोल्यो।
अनि हजुर म एकताल गएर मेयर साहबकोमा गएर पनि यस्तै भएको थियो। यहाँ चाहिँ के लेखिएको छ भने अहिले पाउन सक्नुहुन्छ, तपाईँहरू के अरे विकास विरोधी हो, हामी होइन, हामी विकास चाहने। तर हाम्रो चाहिँ भनाइ के हो, अहिलेको जुन बाटो छ त्यो जुन कायम भएको बाटो त्यसलाई नापेर सेन्टर गरेर हामी के अरे हाम्रो जति जग्गा काट्छ हामी राजी छौँ भनेर हामीले दिएको, त्यही अनुसार यहाँ फैसला भएको छ।
त्यो चाहिँ मेरो तर्फबाट हुँदैन, किनभने भत्के गरिसकेले भनिसक्यो होइन, यता टाँसेर पानी पटाउने बनाएको पहिला यता
अब त्यो त अब हामी जान्दैनौँ होइन।
त्यो चाहिँ मेरो होइन, भाइको र मेरो अगाडि पछाडि पर्छ।
फैसला चाहिँ यस्तो छ है,
त्यही भएर
मैले नक्साले देखाउँदा आउँछ त्यही फेयर पनि त्यही हुन्छ होइन, भोलि मुद्दा लड्दा त्यही हुन्छ होला होइन। नक्सा अनुसार जानुपर्छ हामी, नक्साले जस्तो जति जान्छ जान्छ।
त्यो नक्सा होइन।
अलिकति दाइको कुरामा पनि बोलेँ। नमस्ते, मेरो नाम चाहिँ दिलकुमार भुजेल, अहिले हामी पहल समितिको म अध्यक्ष पनि छु। जस्तै यहाँ दुईवटा कुरा छ क्या,
यसरी विवाद भयो भने म तपाईँलाई बोलिहाल्छु ल बिचमा। यो यसरी विवाद भयो भने चाहिँ हामीलाई बहाना मिल्छ क्या विकास नगर्ने, पैसा पनि थोरै भइराखेको बेला होइन, बरु अन्यत्र लगाइदिउँ भन्ने हुन्छ।
त्यही चाहिँ
त्यसले गर्दा तपाईँहरूको यो समस्या चाहिँ समाधान तपाईँहरू आफैले सामाजिक हिसाबबाट गर्दा अत्यन्तै राम्रो हुन्छ है।
जस्तै हाम्रो जेके दाइले कुरा उठाउनुभयो, जस्तै भएको बाटोलाई मापदण्ड बनाउने एउटा कुरा र नक्सालाई हेरेर मापदण्ड बनाउने भन्ने कुरा, जस्तै दुईवटा कुरामा नक्सालाई हेरेर गर्नुहुन्छ भने ड्रेन यतापट्टिको छेउपट्टिलाई नगरपालिकाले अलरेडी स्वीकृति दिएर भवन बनाएका छन्, त्यसलाई सेन्ट्रलाइज गरेर त्यो भवन लड्यो भने जिम्मेवारी को हुने?
नक्सालाई हेरेर
त्यो पनि ख्याल गर्नु पऱ्यो नि त हामीले। बाटो जस्तै तपाईँको धेरै ठुलो जग्गा धेरै छ दाजुको, त्यसमा दुई दूर जाँदाखेरि दाइ मर्नुहुन्न जस्तो लाग्छ।
होइन, एक दुई दूर जानु फाल्टै कुरा हो, तर सबैको सधैँको लागि समाधान हुनुपर्छ क्या, बाटो सेन्टर हुनुपर्छ।
सुन्नु मेरो कुरा सुन्नु न, सुन्नु न, अहिले म बोल्नु त दिनु, म पाँच जग्गावाला, मेरो पनि जान्छ होला, तर विकास त सबैले चाहन्छ नि त। जस्तै दाइले यहाँ 5 लाख रुपियाँ मेरो गएको छ भन्नु पऱ्यो, यो ड्रेन बनाउँदाखेरि उपभोक्ता समितिको सचिव हुँदाखेरि तपाईँको लक्ष्मण के अहिले उहाँ बित्नुभयो हुँदाखेरि मैले नि त्यो स्कुटी बेचेर कामदारलाई पैसा तिरेको मान्छे म पनि हो क्या।
नमस्कार सर।
त्यो समयमा बाटो चाहनुपर्छ, तर अब जस्तै छिमेकीलाई मेरो काटेन, छिमेकीको काटो भनेर त्यो भन्ने भन्दा पनि कसरी जाने भन्ने कुरा चाहिँ जानु पऱ्यो क्या दाजु। तपाईँ यत्रो विज्ञ हुनुहुन्छ, यत्रो जग्गा छ तपाईँको, उहाँ कसरी चाहिँ जाने भन्ने कुरा हामीलाई निचोडमा जाउँ न, सधैँभरि यसरी
निचोडमा होइन, कुरा चाहिँ सिधा कुरा हो है, सिधा कुरा नक्साले जे देखाउँछ त्यो गर्ने हो होइन, त्यो कुरा फेयर पनि हुन्छ सबैको लागि।
भोलिको दिनमा सुन्नु एउटा कुरो, यो बाटो नक्साले उहाँले भन्नुभयो त, सुन्नु न, उहाँको 29, उहाँको जग्गा सुन्नु न, उहाँको नक्सामा उहाँको 29 छ, उहाँलाई के गर्ने त ल तपाईँ भन्नु न।
मान्छे छैन भन्दैमा त्यसको जमिनलाई कहिले मिच्नु हुँदैन मान्छेले। यहाँ धरान यस्तो हुन्छ, हाम्रै टोलाको यस्तो भयो है, म बिमारी थिएँ, न मैले चाहिँ के अरे मान्छे नभएकोतिर चाहिँ मिच्नु हुँदैन भने होइन, पछि विवाद भइरहेछ।
हामी त तपाईँको मात्र अनुहार मेरो मात्र अनुहार हेर्नु बसेको होइन नि त यहाँ त। हामी त सबैलाई निष्पक्ष चाहियो नि त। भोलि म मर्दा तपाईँ मलाई आउनुहुन्न?
ल यसो गर्नुहोस् न, तपाईँहरूबाटै
नक्साहरू जानुपर्छ।
एकछिन ल, एक
दुईवटा कुरालाई एउटा एकछिन अब मेयर साहब बोल्नुहुन्छ, उहाँले चाहिँ
अब तपाईँहरूले मुद्दा दिनु, म मुद्दा दिन्छु,
मेयर साहब यहाँ चाहिँ
यसो गरौँ न, अब एकछिन न, एकछिन न, यो
सिधै कुरा हो, मेरोपट्टि मिच्यो भनेर होइन। त्यही भएर फेयरमा जानुपर्छ सधैँको
नक्साको
अब अदालतले के भनेको छ त्यो एकचोटि सुनौँ
लागि।
यहाँ चाहिँ नक्साको आधारलाई मान्ने भनेको छ।
नक्सामा जे छ त्यो
निषेधाज्ञा
नक्सा कहाँ जाने हो,
चाहिँ खारेज गरिदियो, नक्साको आधारबाट
निषेधाज्ञा चाहिँ खारेज गरियो।
त्यही त फेयर हो, मैले अघि नै भनिसकेँ।
25-25 फुट जाने भनेर
साबिक बाटोलाई भनेको छैन, साबिक बाटोलाई दायाँ बायाँ मानेर दायाँ बायाँ।
कसैको मन नगर्ने होइन, त्यो होइन, नक्साको आधारमा,
त्यही भनेर होइन जेके भाइ त्यही भन्नुभएको
नक्साको आधार
के भन्नु कि भन्नु होइन।
छैन सायद।
सुन्नु न तपाईँ, हामी अघि नै मैले भने सबै कुरोमा होइन, कानुनमा त यो पो छ त भनेर हिँड्यौँ भने पनि व्यवहारमा मिल्दैन रे,
त्यो पनि व्यवहार मिल्दैन।
देखेँ सर एकचोटि मैले उहाँ मेयर साहबलाई नै यहाँ अनुरोध चाहिँ किन गरेको भने यो मेरै अनुरोधमा यहाँ उहाँलाई अनुरोध भएको।
होइन।
यहाँ एकचोटि मिटिङ भयो, मिटिङमा मेयर साहबले के भन्नुभयो भने नक्सा अनुसारको बाटोलाई दायाँ बायाँ लिने, कसैको केही नहेर्ने भन्नुभएपछि कोही बोल्नु भएन कि यही मिटिङमा, होइन। यहाँ नबोलेपछि पक्कै पनि मेयर साहब आएर तपाईँको यहाँ त यो नापजाप गर्दाखेरि बसिदिनु भयो भने त कोही पनि तपाईँको विरोधमा नआउने रहेछ भनेर हामी मेरै अनुरोधमा यो समिति पनि गएर हजुरसँग हामीले निवेदन गरेको हो।
त्यही हो, फेयर होस् भनेर नक्सा अनुसार।
अनि तपाईँ चाहिँ यहाँ जसरी पनि उभिदिनु पर्ने हुन्छ क्या, जस्तै विवाद भएको ठाउँमा बोल्नु पनि पर्यो,
सुन्नु न, यस्तो छ कि अब यो नक्सा अनुसार जाने भन्ने, दायाँ बायाँ जाने भन्ने कुरामा असहमति चाहिँ को को छ?
त्यसमा असहमति भन्ने कुरै हुँदैन होला जहाँसम्म।
नक्सा अनुसार जाने त म हो, नक्सा अनुसार जाने मै छु,
असहमति तपाईँ नक्सा अनुसार जानु
नक्सा जाने कुरामा सबै
जाने नक्सा अनुसार मेरो चाहिँ।
होइन, त्यही त नक्सा अनुसार गएर होइन दायाँ बायाँ अब कति अलिकति केही योगदान गर्नुपर्ने स्थिति आयो भने त्यो तपाईँको चाहिँ नि योगदान गर्नुपर्छ भन्ने कुरामा सबैजना सहमत हो।
जानै पऱ्यो त, अन्तिममा भएन भने त अदालत
त्यसमा त म छुइनँ, म चाहिँ छुइनँ। जसले जति जान्छ त्यति।
सुन्नु होला है।
होइन, अब नक्साले जे देखाउँछ त्यही हो नि त। नक्सा म चाहिँ सम्बन्धित होइन,
यो निर्णय जुन छ अदालतको निर्णय, त्यसले चाहिँ नक्सा अनुसार जानु भनेको छैन त। नक्सा अनुसार जानु। अनि नक्सा अनुसार जानु भन्ने कुरामा चाहिँ को हो त अनि यसमा असहमत कोही हुनुहुन्छ तपाईँहरू? नक्सा अनुसार नजाउँ, जे छ बाटो त्यही यो प्रयोग गरौँ भन्ने कोही हुनुहुन्छ? नक्सा अनुसार जाउँ। केही त
होइन, यस्तो मेयर साहब एउटा म बिन्ती गर्छु, नक्सा अनुसार जाँदाखेरि एउटा कुरो म भन्छु, अब दाजु माफ गर्नु होला, अब दाजुको जग्गा उहाँ परै छ भरे मेरो त्यो पिलरमा पुगेको छ, भोलि त्यहाँ पिलरमै खनेछ, नक्सा अनुसार गयो भने पिलरमा छ। अब भन्नुहोस् दाजुले 2-3 फिट छोडेर मेरो
यस्तो छ नि त भाइ, म तपाईँलाई घरलाई छोड्थेँ, कुरालाई बाटो वारपार त कहाँ छोड्न सक्छु त म?
होइन, यता सुन्नुहोस् न, मैले
तपाईँको घरमा त्यस्तो घुमाएर बाटो त
होइन, मेरो यता सुन्नुहोस् न, म बिन्ती, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। होइन, मैले चाहिँ के भनेको भने नि, जस्तो अब मेरो घर 2-3 फिट मलाई छोडिदियो भने अब दाजु त नोक्सान भन्छ नि, एउटा कुरो नि म रिक्वेस्ट गर्छु, मेरो 2-3 फिट मेरो जग्गा जस्तो मेरो घरलाई जोगिन्छ भने ओके, मेरो के अरे 7 फिट भनेर नगरपालिकाले दिएको चिज मेरो 15 फिटभन्दा बेसी छ, मलाई 3 फिट जग्गा कति छोडियो त, मेरो त 12 फिट भयो, लो जाओस्, त्यो मलाई मतलब छैन, तर मेरो घर जोगिनु पर्यो, त्यति नै हो।
त्यो यस्तो छ नि तपाईँको म छोड्थेँ कि, तर त्यो बाटो नि यस्तो कसरी
अब तपाईँले अब यो नछोडेपछि अब कसरी दिन्छ?
उहाँको घरको सिधा चाहिँ यता लाने, अनि त्यहाँ बिचमा चाहिँ खबिटो त मिल्छ, मिल्दैन नि।
सिधा लाने होइन, मैले सिधा भनेको मेरो पनि बाङ्गै हुन्छ।
नक्सा अनुसार छ, नक्सामा बाटो साँगुरो छ भने त्यसलाई त दुई साइड जानु
त्यही भनेको।
बाटो त सिधा हुनु पर्यो होला।
कसैको घरमा 29 फुट मात्र बाटो छ भने त अब त्यो त एकै साइड मात्र पेल्ने त
एउटा कुरो
बाटो
10-12 फुट
नक्सामा त्यो मिल्दैन नि त।
जस्तो छ गर्दा राम्रो भयो नि त भनेर भन्नु।
होइन, बाटो त बाङ्गो छ त अनि, होइन?
एउटा घरमा
एउटा कुरो यो जुन ड्रेन बनेको छ नि, यो नक्सा अनुसारको ड्रेन बनेको होइन।
मैले भनिसकेँ
नक्सा अनुसार ड्रेन बनेको होइन। पहिला यहाँ त भौडी थियो नि त,
भौडी थियो यतापट्टि त्यो अनुसार बन्यो क्या, यो भित्तामा
ठ्याक्कै खको र कको दुईपट्टिबाट लास्ट पोइन्टमा नाप्दै ल्याउँदाखेरि आइहाल्छ नि पहिलेको
नक्सा अनुसार भन्नु न।
यहाँबाट
त्यसो गर्दाखेरि त तपाईँले उताबाट नाप्नु भयो भने त पारी जान्छ, पारी नाप्दा वरि जान्छ।
जान्छ क्या यहाँ?
त्यो सम्भवै हुँदैन।
सरले भनेको जस्तो नक्सामा भयो।
नक्सालाई
अहिले सुन्नुहोस् है, केमा हामी यसमा चाहिँ कति पनि दुख्न नगरौँ, दाजुकै जग्गा दाइको जग्गा उताबाट नापेर ल्याउने उहाँ पर 14, यताको 14 फिट पर पुग्छ, त्यही भएर उहाँको सकिन्छ भनेको कारण यही हो, उहाँले भन्नु खोज्नु भएको है।
उताबाट पनि नाप्नु पर्यो नि त, उहाँको जमिन त सर्नु सक्छ नि त पछाडि।
उताबाट
तपाईँकोमा आउँछ नि त फेरि दाजु।
मलाई त भएन भनेको के छ भने नि,
ड्रेन बनिसक्यो।
हजुर, तलको
ड्रेन बन्दाखेरि 25 फिट छोडेर बन्यो, यता 25 फिट छोडेर बन्यो, यहाँ
कहाँ बन्छ? यहाँ बनेकै छैन नि। यहाँनिर तपाईँले के गरेको बनेको त छ कि, तर छ कति भने 40 फिट मात्रै छ नि त्यहाँ कतिपय ठाउँमा त।
त्यस्तो भन्दा त्यो 10 फिट ल्याउनका लागि दुईतिरै 5-5 फिट गर्ने कि दुईतिर 5 फिट गर्दाखेरि त फेरि ड्रेन भत्काउनु पर्यो।
दुईटै नक्साको यहाँबाट सर्लक्क नापेर ल्याउने, यतापट्टिको यहाँ नापेर ल्याउने पनि सर्लक्क ठाउँमा आइहाल्छ।
मेरो चाहिँ अनि अस्ति मलाई जानकारी नगरी यता
ठाउँमा आउँछ, यहाँबाट नापेर आउँदा कसरी जान्छ? जाँदै जाँदैन। यहाँबाट कहिले नापेर ल्याएको छैन नि, नापेर ल्याउने यहाँबाट।
अहिले पनि सहमति भइसकेका छैन। यहाँ साथीले जग्गादाताहरूको बोलीले नै भेटाएको छैन। बाटो बनाउने चाहिँ सबैलाई इच्छा छ, आकाङ्क्षा छ र जग्गा जान्छ, सबै जग्गा छाड्नुलाई सहमत हुनुहुन्न। कसैले बोलेको छ म जति बाटोमा जति जान्छ त्यति छोड्नु तयार छु भन्छ, एकजनाले फेरि त्यही तल्लोपट्टिकोले फेरि छोड्दैन, समस्या त्यही हो। त्यसले गर्दा अहिले सहमति भइ नहालेको हुँदाखेरि अब मेयर साहबको चाहिँ भने अब थोरै यसलाई बाटोलाई नै कहीँ परिमार्जन गर्नुपर्छ कि भन्ने थोरै मलाई चाहिँ भन्नुभएको छ।
नक्सा जे हो त्यो अनुसार गर्ने भन्ने अहिले यहाँ जुन भन्दै हुनुहुन्थ्यो नि, नक्सा जे छ त्यो अनुसार गरौँ भनेर।
नक्सा जे छ त्यही अनुसार गरौँ भन्दाखेरि यहाँनिर मान्छेहरू कोही त्यही नक्सा जे छ भनेर कोही गर्ने, कोही चाहिँ बाटो जे छ बाटोलाई चाहिँ सेन्ट्रलाइज र दुईपट्टि बराबरी गरेर बनाउँ भन्ने छैन। यो दुईवटा कुरोलाई चाहिँ अब यो दुइटैजनालाई दुवै थरीलाई चाहिँ यसलाई चाहिँ कुन चाहिँ ठिक हो भन्ने बनाउनुको लागिलाई अझै हामीले पहल गर्नुपर्ने बाँकी रह्यो।
यो खको जग्गा त्यहाँ सकिन्छ। हौ त्यहाँ सर्लक्क नापेर अदालतको अमिल चाहिँ उहीँबाट डोर अमिल चाहिँ उहीँबाट नापेर आयो।
मेरो कार्यकालमा नापी सकिन्छ त?
उहाँबाट नापेर आउँदा सर्लक्कैसँगले हजुर
मेरो कार्यकालमा नापी सकिन्छ।
यस्तो हो नि त भाइ, फेरि त्यहाँदेखि नापेपछि समस्या के हो भने अरू बनिसकेको भौतिक संरचना चाहिँ के हो भने त्यो सार्ने।
त्यो त्यस्तो छ नि त सर। सुन्नु न, अहिले पनि पहिले यता उहाँपट्टि बनिसकेको ड्रेन अहिले पनि सर्दै त छ त, 10 फुट सर्दैछ नि त। त्यो चाहिँ सर्छ भने यो चाहिँ किन सर्दैन भन्ने विषय हो क्या। त्यो भौतिक के अरे संरचना सर्छ भनेर नसारौँ भनेर भन्दा भन्दा अहिले सर हो। अब उहाँपट्टिको ड्रेन अहिले 10 फुट सर्दैछ।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु, तपाईँको समस्याको समाधान पनि मसँग छ, अहिले भन्दिनँ, यो राख्नु है।
हजुर,
तपाईँहरू बिचमा सहमति भयो भएन त्यो मात्रै हेर्नुहोस्।
दर्शक महानुभावहरू, यो ऐश्वर्य मार्गको यो जुन बाटोको मापदण्डको जुन विवाद चलिरहेको छ, यसमा सहमति जुटाउने अधिकतम प्रयास भइरहेको छ, माइन्युट हुने क्रममा छ। यो जुन बाटो छ एक्जिस्टिङ अहिले जुन छ यसैलाई कायम गर्ने अथवा नक्सामा जति जे देखिएको छ त्यसलाई कायम गर्ने भन्ने विषयमा सहमति जुटाउने प्रयास भइरहेको छ। र अहिले यहाँनिर जग्गा नाप्नको लागि यहाँ फिल्डमा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, मेयरज्यू आउनुभएको छ। यहाँ उहाँ आफै यहाँ नाप्नको लागि केही यो फिता पनि निकालेको स्थिति।
सबैको तन मन रहला, कसैले जग्गा धनीहरूलाई
त्यसैलाई नक्सा मान्ने हो, यो जे छ त्यही हो नक्सा
तपाईँले भनिदिने भने त्यसै तपाईँले त्यो
भयो। निर्णय गरेर के हुन्छ? यहाँ भरे बन्ने कुरामा पो हुन्छ, बन्ने कुरामा हुन्छ क्या।
यो नक्साले गर्दा फेरि पनि बन्दैन।
त्यही त भनेको त, लेख्छ नि लेख्न त।
यसैले बन्दैन भएको यसलाई पोइन्ट मानेर
अघि नै हाम्रो नक्सा अनुसार सहमति भएको होइन र लिखितमा?
उहाँ र मैले निर्णय है त, बाटो बनाउनु पर्छ,
बाटो त बनाउनु पर्छ। हेर्नुहोस् न, मेरो त धेरै जान्छ नि त।
जाँदैन, नजाने गरी बनाउँ न त है।
मेयरले पनि यहाँको स्थानीयलाई पिरमाता परोस्, कसैको थातबास उठ्छ भने उठोस् भन्ने भावना कसैको छैन नि त। यहाँ यही नै हो, बाटो बन्नुपर्छ, तर कुन कुन प्रक्रियामा अगाडि बढाउन सकिन्छ त्यो चाहिँ सबैले सहमति जुटाएर गयो भने हामी यो सालभित्रमै बाटो बन्ने प्रबल सम्भावना भनेर हामी जोडजुलुक गर्दैछौँ।
अध्यक्ष मेयरज्यू जानुभयो, के भनेर जानुभयो अहिले?
ए होइन, मलाई 11 बजी बोलाउनु भएको छ।
हजुर,
हामी एकचोटि यसको लागि के के गरेर जाने सल्लाह गरौँ, त्यही मुताबिक फेरि एकचोटि बसेर उहाँहरूसँग छलफल गरेर जसरी हुन्छ बाटो बन्ने खालको वातावरण बनाएर जाउँ।
आहा, ए।
तपाईँको यहाँ विवाद धेरै आयो, धेरै अगाडिदेखिको यो थातिरहेको बाटो होइन। अब सुन्दा पनि हेर्दा पनि हामीलाई एउटा धरानवासी यो एरियाको व्यक्ति हो भनेर भन्न पनि लाजमर्दो स्थिति छ होइन। यो अवस्थामा अब हामी सबैजना लागि परेर यो बाटोलाई चाहिँ सुधार गरौँ, स्तरोन्नति गरौँ भन्ने पहलमा आउँदाखेरिमा विवाद होइन, यसलाई त हो यो चाहिँ तपाईँलाई साथ दिन्छौँ भनेर लागि पर्नु पर्नेमा यहाँ एउटाले तेरो जग्गा थोर गयो, मेरो जग्गा धेर गयो, यो खालको विवादले गर्दाखेरि यो वर्षौँदेखि होइन, म पनि 11-12 वर्ष भयो धरानमा बस्न थालेको, म आएदेखिको यस्तै नै छ, यस्ताको यस्तै कतिपय ठाउँमा कति विकास भइसक्यो र हामीलाई आफैलाई लाज हुनुपर्ने कुरा पनि हो। र यसमा चाहिँ सबैले साथ दिनुहोस् हो, कसैको थोर कसैको धेर जाने त्यो आफ्नै ठाउँमा छ, तर आफूले यो बाटो बनेपछि त्यो रहेको जग्गाले त्यसको मूल्याङ्कन कति हुन्छ भने त्यता पनि त्यो विचार गर्नु, त्यो यो कुरा त मैले भनिराख्नु पर्दैन। र आजको निर्णय चाहिँ के भयो भने सम्बन्धित फिल्डमा भएको नक्सालाई होइन आधार मानेर त्यो नक्सा बमोजिम नक्साको सेन्टरबाट दायाँ 25 फुट बायाँ 25 फुट गरेपछि अब तपाईँको अदालत जाँदा पनि यो नक्सा बमोजिम नै कायम गरिदिनुहोस् भनेर भन्ने भएकोले गर्दाखेरिमा यो गर्दाखेरि तपाईँको सबैलाई दायाँ बायाँ तेरो यति गयो उति गयो भन्न पनि पाइएन। त्यो भएकोले गर्दाखेरिमा अब तपाईँहरूलाई जग्गा किन्दामा अब दलालीले अथवा कसैले जग्गा उ गर्दाखेरि तेरो यति है बाटो काटिसकेको छ भनेर भनेको होला, त्यसमा भरममा तपाईँहरू हुनुहुन्छ, त्यसमा अब हामीसँग विवाद गरेर यसको समस्याको समाधान हुँदैन। तपाईँहरू नै आपसीमा किनबेच गर्ने मान्छे होइन, किन्ने र बेच्ने मान्छे सहमति गर्नु होला। र म धेरै समय नलिकन आज लेखेको निर्णय पढेर सुनाउँछु र ध्यान दिएर सुन्नु होला। आज मिति 2081 साल ज्येष्ठ 17 गते बिहिबारको दिन धरान उपमहानगरपालिका वडा नम्बर 11 स्थित ऐश्वर्य मार्ग सडक तथा ढल निर्माण पहल समितिका संयोजक श्री दिलकुमार भुजेलको संयोजकत्व धरान उपमहानगरपालिका नगर प्रमुख र 11 नम्बर वडा अध्यक्षको समुपस्थितिमा तपसिलको उपस्थितिमा बैठक बसी निर्णय समेत गरियो। अब यहाँ समितिको नामहरू अनि अब उपस्थित नामहरू छ, नामहरू पढिराखिनँ मैले। अब प्रस्ताव नम्बर 1 मा छ, सम्बन्धित फिल्डमा भएको नक्सा बमोजिम नापजाँच गर्ने सम्बन्धमा, 2मा विविध सम्बन्धमा निर्णय। निर्णय नम्बर 1 मा प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 11 स्थित ऐश्वर्य मार्ग सडक तथा ढल निर्माण गर्नु पूर्व बाटोको दायाँ बायाँ जग्गाको सीमाङ्कन गरी विवादरहित कार्य प्रारम्भ गर्न धरान उपमहानगरपालिका नगर प्रमुख र 11 नम्बर वडाध्यक्षको समुपस्थितिमा सम्बन्धित फिल्डमा भएको नक्सा बमोजिम बीच भागबाट दायाँ बायाँ बराबरी गरी जम्मा 50 फिट कायम गरी नाप जाँच गर्ने भनी निर्णय गरियो। प्रश्न नम्बर 2 माथि छलफल गर्दा विविधमा कुनै पनि निर्णय नभएकोले आजको बैठक विसर्जन गरियो। र यसमा सहमति हो भने ल सबैले।
कहाँ अनि त्यसरी त कहाँ हुन्छ भने हामीले पहिला पनि छोडेको, अहिले पनि फेरि बिच बाटोमा आएर त कहाँ हामी पहिलाको नक्साको आधारले कि अहिलेको नक्साको आधारले?
होइन, नक्साको आधारले भनेछ नि त।
पहिला एउटै त हुन्छ नि
नक्सा एउटै
मुन परेको र नपरेको तिर जाँदैन क्या यो, चित्त बुझेको र नबुझेको।
त्यो पहिलाको नक्सा अनुसार हो भने
एउटा चाहिँ के बुझ्नु पर्यो भने यो ड्रेन बनाउँदाखेरि नक्साले ड्रेन बनेको होइन,
यो नक्साले बनाएको होइन, यो त पानी
नक्साले ड्रेन बनाएको होइन, यो चाहिँ बुझ्नुहोस् है तपाईँहरू फेरि सबैले।
दुधको दुध पानीको पानी गर्नको लागि चाहिँ नक्सालाई हेरेर
टोइलेट गर्ने
एकछिन सुने, उहाँलाई बोलिदिनु भएन, तपाईँहरू मात्रै, तपाईँको यहाँ जग्गा गएको छ देखाउँछ तपाईँहरू?
त्यही त। पहिला नक्सा हाम्रो नापेर त्यहाँ पर पुगिसकेको छ। अनि फेरि अब हामी हाम्रै जग्गालाई पोइन्ट लिएर पछाडि हामी सर्दैनौँ नि फेरि यो कुरा त फेरि।
तपाईँ उहाँ पनि जग्गा छ नि त, तपाईँ किन उयो गर्नुभएको तपाईँ चाहिँ?
त्यसो हो नि, त्यो हामीले यताबाट छोडेर पहिला हाम्रो बाटो पर पुगेको छ, हाम्रो जग्गा पर पुगेको छ, अनि फेरि हामी फेरि सरेर त्यसलाई हाम्रै जग्गालाई पोइन्ट दिएर हामी यता 25 फुट
मान्छेको जग्गा हुँदैन के
पनि भन्न खोजेको के हो भने सुन्नुहोस् न, उहाँले पनि त्यही भन्नुभएको।
उहाँहरू सुन्नु उहाँ बोल्नु दिएको छैन।
अब घर बनाएको छ भने चाहिँ मुस्किल हुन्छ, घर बनाउने पछाडि पर्छ क्या नक्सामा।
हुँदैन नि त, त्यसो गर्दाखेरि
पहिलाको नक्सा अनुसार हो भने
यहाँ नाप्दाखेरि मुद्दा हालेर रोड विभागको मान्छे ल्याउनुहोस् न, प्राविधिक यहाँ प्राविधिक होइन, धरानमा त कुटा खाएर जान्छ क्या भाइ, मान्छे ल्याउनुहोस्।
अनुसार पहिलाको नत्र फेरि नयाँ हामी
म यो
किन के बरु यो भन्छ?
मुद्दा हाल्ने म
तपाईँ हजुरलाई तपाईँसँग होइन, यता तपाईँसँग के छ यता चाहिँ बोल्यो दिदी, उहाँलाई बोल्दै दिइरहेको छैन।
बिस्तारै बोल्दा हुन्छ त।
फेरि नयाँ हामीले हजुर
लिएको जमिन पछि होइन,
त्यसो के नानी
तपाईँको अगाडि छ
बहिनी बहिनी यसो हो, तपाईँले कहाँ कुरा बुझ्नुभयो, कहाँ कुरा बुझ्नु भएन, प्रश्न गर्नु पाउनु।
त्यही त, फेरि हामीलाई बोलाएको थिएन, म भर्खर आइपुगेको हो क्या। हामीलाई मिटिङमा बोलाउनै बोलाउँदैन, हामी ड्रेन साइडको मान्छेलाई हामीलाई बोलाउँदैन, बोलाएकै छैन अहिले चाहिँ हामी थाहा पाएर आउँदैछौँ।
त्यसो भए त्यो गलत हो।
होइन, चिठी गएको थियो होला, हामीले
चिठी पनि छैन, हामीलाई
अलिकति हामी
अहिले भर्खर थाहा पाएर हामी यतापट्टिको मान्छे आफै थाहा पाएर भर्खर आउँदैछ।
मैले के भनेको भने यो बाटो बन्नुपर्छ भन्ने भावना सबैसँग छ होइन, बन्नुपर्छ भन्ने त इच्छा त छ नि। अब हामी बर्खै पछि बाढी आउँछ, भत्काउँछ, सबै कुरो आउँछ, त्यतिखेर हामीलाई नै तपाईँले भन्नुभएको छ हाम्रो त कहिले बन्छ कहिले बन्ने भन्दाखेरि भनी त राख्नुहुन्छ नि। तर त्यसैलाई अब यो चाहिँ नि जहिले सालै पछिको चाहिँ बाढीलाई, सालै पछिको चाहिँ विध्वंसलाई निर्मूल बनाउने एउटा अवसर आएको छ। यो अवसरमा 50 फुटे बाटो यो चाहिँ हुलाकी मार्ग, अहिले पो ऐश्वर्य मार्ग त, पहिले साबिक हुलाकी मार्ग, यो हुलाकी मार्गले चाहिँ जति छ, अरू यसलाई कसरी बाटो बनाउन जाने भन्ने उहाँहरूको पनि दोष छैन। उहाँले पहल समितिमा त उहाँले सबै कुरो गरेको होइन कि।
अनि अझ म एउटा भन्छु, अनि अब पहिला हामीले त्यहाँ खोलादेखि नापेर हाम्रो नक्सा पारी पुगेको छ, अनि अब के सहमतिमा जानुपर्दा त हाम्रो जग्गा पहिला छोडिएको छ, त्यो जग्गालाई फेरि सहमतिमा आउने भन्दैमा फेरि पोइन्ट लिएर हाम्रै जग्गातिर पनि मिचिने कि त्यता त्यही पहिलाको नक्सा अनुसार जाने?
बाटो जहाँ छ, नक्सा जहाँ छ त्यो मुताबिक कति जान्छ त्यो आफ्नो ठाउँमा रहन्छ।
त्यो पहिलाको नक्सा
तर
त्यस्तो हुँदैन भाइ, नक्सा अनुसार हुन्छ।
अनुसार कि अहिले
तपाईँहरूलाई मात्रै पेल्ने होइन क्या त, तपाईँलाई मात्रै यता पनि जान सक्छ नि।
यो बाटो त यताको ड्रेन त त्यतिकै बनाएको हो नि त पहिला, उधरदेखि मात्रै नापेको।
त्यसरी
अनि त्यो त त्यतिकै भन्दाखेरि अनि पोहोर नाप्दाखेरि त्यत्रो नापेर उयो नै प्रमाणित गरेर पर चिनो लगाइयो।
नक्सा
अनि त्यो चाहिँ केले लगाइयो त?
दुईतर्फी नापेन यता पनि यता यता यहाँ एकताल ल्याउँदाखेरि यताबाटै नाप्यो अरे क्या, यतापट्टि नाप्यो यताबाट नापेन अरे क्या, त्यो त्यसरी हुँदैन, दुईतिर ल्याउनुपर्छ
परदेखि नापेको यतादेखि नापेर ल्याएको, यताबाट नापेर यताबाट नापेको, त्यसरी गरेको। अनि
नक्सालाई नै मान्ने हो सबैले, नक्सालाई मान्ने,
त्यसरी।
अनि त्यही नक्सा अनुसार उँधोबाट चाहिँ आयो होइन, अब नक्सा अनुसार आइहाल्थ्यो त, किन
नक्सालाई मानेर गरेर जाने भन्ने छ नि त। थाहा छैन। यहाँ पनि अहिले के भन्यो भने एउटा सहमत सबैले यो बनाउँ नबनाऊ, बनाउने बेलामा सबै जग्गादाताहरूसँग यो परामर्श हो, सहकार्य हो, बाटो बन्नु उचित छ छैन कि भनेर तपाईँहरू क्लियर हुनुहुन्छ भने त तनावै छैन त।
हाम्रोपट्टि त हामी क्लियरै थियौँ पहिल्यै। अब उँधोपट्टि अनि उँधोपट्टिबाट पनि क्लियर भएर आयो बाटो।
तलबाट आइसकेको छ।
अनि अब यता आएर चाहिँ त्यहाँनिर रोकिएको छ, त्यो बाटो पनि यहीँ छ, अब गडबड यहीँ छ होइन।
अलिकति यहाँ सुन्नु न, हाम्रो यो उहाँको कुरामा अलिकति अल्झिया हो, त्यो उहाँसँग पनि त्यो परामर्श गर्छु भनेको छ मेयरले। अब हेरौँ न केसम्म हुन्छ त्यसरी हुन्छ नि। त्यसरी त्यो तल हो, अलि तल।
त्यो टहरो एउटा पहिले ग्रिल खोलेको थियो, अहिले बन्द छ नि, एक पाखे टहरो छ नि टिनको, यतापट्टिको।
यतापट्टिको।
अब नक्सा बमोजिमै नापिने भयो।
अब दीर्घकालीन रूपले चाहिँ समस्या समाधान हुन्छ नक्साको आधारले हो। अब कसैको जग्गा कहाँ पस्छ, कसैको जग्गा कहाँ पस्छ, तर पनि दुईटै थरीको जग्गालाई चाहिँ दुईपट्टिको जग्गालाई बराबरी बनाएर नक्सा मुताबिक नापेर जाने भन्ने
त्यो फिल्डमा जे छ त्यो भन्ने होइन।
अब भएन, त्यसलाई पनि अब नक्सा मुताबिक भनेपछि त्यहाँ लेख्नेले माइनरमा लेखेको छ, त्योभन्दा बाहिर त बोल्नु मिलेन होला नि त मैले पनि, होइन?
हजुर मिलेन। हजुर, हस् हस्
लेख्ने एकातिर बोल्ने अर्कोतिर, त्यसो भएन।
हस्, धन्यवाद।